भाले किनिहाल्नु भएछ? कतिमा लिनुभयो?
कति केजी भयो?
साथी यहाँ त पक्रिसक्यो अब।
त्यस्तै हुन्छ हौ, यो बर्खाको त हिउँदोमा मात्रै टक्क परेको राम्रो।
आलुचप पाक्दैछ आन्टी?
अहिले त गाडीमा आइहाल्छ नि दिदी, बोक्नु पर्दैन। पैसा त हुनु पर्यो, गाडीमा ल्याइदिन्छ।
के थाक्ले गएर बस्छस्
घरबाटै गाडी।
आमा घरतिर? कसरी केजी आलु हो दिदी यो? 40 रुपियाँ। ए लोकलै होइन सबै? ए।
टमाटर कसरी दिनुभएको?
तपाईँहरूको भैँसी त व्रत बसेर पनि यस्ता बलियो छन्, के भएको हौ यो? हाम्रोमा केही छैन तपाईँहरूको, हाम्रोमा केही छैन।
कसरी साग?
ए सबैभन्दा
हेरौँ छ तिमीलाई। ठिक छ, कल गर्नु नि, म भ्याएँ भने। यहाँ टन्नै छ मेरो काम।
अहिले ए भाइ, यी चोकमा त यी त हो।
जाउँ। भित्रकै नि किन्नु।
यो चाहिँ अलिक अगाडिको आलु रहेछ नि,
यो हजुर अलिक अगाडि।
नत्र अरू ठाउँमा कलिलो कलिलै छ नि त।
हजुर, यो बोट मरिसक्यो कि यसको चाहिँ, यो पछाडि यो तलको चाहिँ अलिक।
अँ त्यो रहेछ। दिदी कोपी गर्दै हुनुहुन्छ? कोपी गर्नु हुँदैछ? कोपी गर्दै हुनुहुन्छ कि यो के गर्नुभएको?
आज खै अब के हुन्छ?
राले औला ले दिएर
तर बोट चाहिँ मासि यता।
ए पेरा मुखन्या आलु ढुम्ता डेमी।
डेमे डेमे आउला।
अँ डेमे।
पुगेको छु नि।
तर नफल्यो होला त्यो।
हजुर, यो त पोहोरको भन्दा त अलिक फलेको।
ए
यो यताउता नमरेको अर्कै आलु हो।
ए फरकै हुँदो रहेछ।
हजुर, त्यो तारमा त 100-200 भारी आउँथ्यो, यो त छैन अहिले। यो रातो आलु त्यही 25-30 होला, सेतो त 20 त्यस्तै मात्रै छ।
बढीमा चाहिँ कतिसम्म गएको छ आलुको दाम चाहिँ?
अहिले हालसाल त त्यही 28-30 होला। अहिले हामीले चाहिँ बेचेको छैनौँ, भर्खर फुल्नु सुरु।
यो आलु त अनि धनकुटातिर त 60
यो त उसिनेर खानु त है मजा हुन्छ जस्तो छ त।
अनि यो हजुर राम्रो हुन्छ। यसको चाहिँ छाला अलिक बाक्लो हुन्छ।
ए
साह्रै गजब के। यतिमा त झन्डै आधी डोको पो हुँदो रहेछ।
झन्डै भरिँदो रहेछ आधी।
हजुर, 2-3 छ।
कुलुङ आलको
रमो।